भन्ने छ।
भात, सादा भात, दाल। कति छिटो हस्।
हजुर त नखाने है?
खाने हो।
होइन, आज बार याद गर्नु।
ठिक छ।
भन्ने हिसाबले मात्रै यसलाई चाहिँ हामीले यो कार्यक्रम राखिएको र यो भन्दै अब म यो नतिजातिर जान्छु र यसको पुरस्कार वितरण गरिकन आजका प्रमुख अतिथि आदरणीय गाउँपालिका अध्यक्षज्यू र वडा अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र यसको व्यवस्थापनका लागि स्वास्थ्य शाखा प्रमुखज्यूलाई अनुरोध गर्दै म यो नतिजा प्रकाशन गर्न गइरहेको छु। कसैको पनि त्यति धेरै फरक छैन। टोटलमा हाम्रो तपाईँहरूको चाहिँ 1देखि 6 नम्बरसम्मको उसमा बढीमा 2 नम्बरको मात्रै फरक परेको छ, पोइन्टमा तलमाथि परेको होला र मूल्याङ्कन कमिटीको तर्फबाट चाहिँ हामीले उ गर्दाखेरि मूल्याङ्कन गर्दा हरेक विधामा 1 नम्बरभन्दा तलमाथि कसैको पनि परेको छैन। हाम्रो प्रायः अगाडि आएर चाहिँ सान्त्वना पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला।
वडा नम्बर 9 सान्त्वना पुरस्कार पाउन सफल।
सबैले तालीबाट सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
सान्त्वना पुरस्कार प्राप्त गर्न सफल माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 1 माछापुच्छ्रे स्वास्थ्य चौकी अन्तर्गतका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अहिले सम्मान हुँदैछ।
वडा नम्बर 9 को टोलीलाई मैले अनुरोध गरेँ, कृपया छिटोभन्दा छिटो आइदिनु होला।
अध्यक्षज्यूबाट पुरस्कार वितरण गरिरहनु त्यसै गरी सान्त्वना पुरस्कार पाउन सफल माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 का स्वयंसेविकाहरू, लुवाङ्गल्याङ स्वास्थ्य चौकी अन्तर्गतका स्वयंसेविकाहरू, उहाँहरूले सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ।
त्यस्तै सान्त्वना पुरस्कार पाउनमै सफल वडा नम्बर 5 को टिम पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5,
उहाँहरूलाई बधाई।
वडा नम्बर 5 तृतीय स्थान हासिल गर्न सफल हुनुहुन्छ वडा नम्बर 8।
त्यसै गरी सान्त्वना पुरस्कार प्राप्त गर्ने वार्ड नम्बर 5 का स्वयंसेविकाहरू,
वडा नम्बर 8 को टोली अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8।
त्यो अहिले टिकाकरण गरिरहेको र सम्मान लिइराख्नुभएको चाहिँ वार्ड नम्बर 5 का स्वयंसेविकाहरू हुनुहुन्छ र 5 नम्बर वडाको स्वयंसेविकाहरूलाई सान्त्वना पुरस्कार वितरण गर्दै हुनुहुन्छ अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर। त्यस्तै गरी यहाँ तृतीय स्थान हासिल सफल पाउन सफल हुनुभएको छ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 का महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ।
त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल वडा नम्बर 4।
कृपया ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यतिखेर माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 का महिला स्वास्थ्य स्वयंसेविकाहरू जो आजको प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको थियो, उहाँहरूलाई चाहिँ सम्मान वितरण गर्दै हुनुहुन्छ।
यो जित र हारको कुरो होइन, हाम्रो परिवारको चाहिँ एउटा कार्यक्रम हो, यसमा सबै सफल भएको भन्ने हिसाबले यहाँले बुझिदिनु होला। अब प्रथम भनिँदा
यतिखेर आजको यो तीज गीत प्रतियोगितामा
उहाँको हावभाव र नृत्यमा चाहिँ उत्कृष्ट भएकोले यसमा थप प्रथम हुन सफल भएको समेत जानकारी गराउँछु।
माछापुच्छ्रे
सबैले ताली बजाएर चाहिँ सम्मान गर्न हार्दिक अनुरोध गर्दछु।
यतिखेर माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 का महिला स्वास्थ्य स्वयंसेविकाहरूले आजको तीज गीत प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँहरूलाई बधाई।
हस्, सबै यहाँ सहभागी हुनुभएका स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई जुन आफ्नो स्वयंसेविका भएर बिहान बेलुका आफ्नो चुलो चौको सम्हालेर, घर परिवार सम्हालेर, घरकोट सम्हालेर, खेतीपाती सम्हालेर जुन राज्यलाई समय दिएर चाहिँ यहाँहरूले चाहिँ जुन योगदान गर्नुभएको छ त्यो वास्तवमा चाहिँ सम्मान योग्य छ। र यहाँहरूले चाहिँ सेवा सुविधा मात्रै होइन, राज्यलाई पर्दाखेरि उ गर्नुपर्छ भने जुन हृदयदेखि यहाँहरूले चाहिँ जुन सेवा स्वास्थ्य क्षेत्रमा यहाँहरूले गर्नुभएको योगदान एकदम
हाम्रो पूर्व महिला स्वास्थ्य स्वयंसेविका नि हुनुहुन्छ कुमारी दिदी। वाउ।
योग्य छ र सम्मान योग्य छ। यो भन्दै अब आगामी दिनमा यहाँहरूले गर्नुभएको योगदान अझ बढी सक्रिय रूपमा सहभागी होस् र राज्यले पनि यसरी उहाँहरूले गर्नुभएको योगदानको सही सम्मान गर्न सकोस् भन्ने कुरा राख्दै यो नतिजा प्रकाशनको क्रममा यहाँहरूमा जुन मूल्याङ्कनकर्ताले खेल्नुपर्ने भूमिका सकेसम्म चाहिँ निष्पक्ष तरिकाले खेलिएको छ र कहीँ कतै कमी कमजोरी भए पनि एउटा परिवारको हिसाबले चाहिँ यसलाई सहज र स्वीकार गरिदिनु हुन भन्दै अब एकछिन हामी सबै रमाइलो गर्नेछौँ र अब रात पनि पर्न लागेको छ र अनि हामी चाहिँ आफ्नो स्थानमा जान्छ भन्दै म यो मूल्याङ्कन समितिको तर्फबाट यो उद्घोषण कार्यक्रम यहाँ समाप्त भएको अनुरोध गर्दछु। नमस्कार।
र 9वटा वडा अध्यक्षहरूलाई हामीले आमन्त्रण गरेको थियौँ, उहाँहरू समयको अभावले गर्दाखेरि कोही कोही आउनु भएको छैन। र सम्पूर्ण 9वटा वडाका वडा अध्यक्षज्यू, हेल्थ पोस्ट इन्चार्जहरू र मेरो हामी भाग्यमानी भएको छौँ।
आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको सञ्जालको अध्यक्ष क्रान्ति खवास
आज हामीले सरको मेडल पनि पाएका छौँ। हाम्रो डबल थपिनु भएको छ।
समापन मन्तव्य राख्नुहुँदै।
र मेरा प्यारा स्वयंसेविका दिदीबहिनीहरू, हरितालिका तीजको धेरै धेरै शुभकामना। समय धेरै कम छ, सबैलाई घर जानु छ, कति काम धन्दा भ्याएर आउनुभएको छ, गएर कति काम धन्दा गर्नु छ। आजको समय मिलाउँदा हिजो नै हामीले सबै काम सकेका छौँ आफूले। र महिला सञ्जालको टिमबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई नमन। र भन्नुपर्ने कुरा हामी योभन्दा अगाडि सबै दिदीहरूले भनिसक्नुभयो, धेरै कुरा दिलीराम सरले भनिसक्नुभयो। हामीलाई सहयोग गर्ने स्वास्थ्य शाखा दिलीराम सर, शिव सर, गोविन्द सरलाई पनि हामी सञ्जालबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो चाहिँ बिचमा मोबाइल फुटेको भएर हजुरहरू समक्ष म सम्पर्क हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। त्यसपछि हामी यो सञ्जालको तीज कार्यक्रमको सहयोग गरिदिनु भएको छ र जति पनि साथीहरूले सहभागी लिनुभएको थियो त्यसमा अब कोही तलमाथि हुनुभएको छ, तर सहभागी हुनुभयो त्यसमै ठुलो कुरा छ। र अरू के भन्नु, अरू वडामा हामी छलफल गर्छौँ, हाम्रो बजेटको कुराहरू भएको थियो, हामीले गाउँले हाम्रो क्षमता वृद्धिको कुराहरू गर्नुभएको छ। अहिले चाहिँ हाम्रो 2 लाख मात्रै बजेट छुटेको, यो तीजको सीमित भएको छ र पछि स्वयंसेवक दिवसको दिन चाहिँ हाम्रो थप थपिदिने भन्ने उपाध्यक्षज्यूले बाचा गर्नुभएको छ। हामी त्यसमा अपेक्षा छौँ। यति भन्दै सम्पूर्णलाई पनि फेरि हरितालिका तीजको धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोला, निर्जला व्रत लिने हाम्रो चलन छ, आफ्नो स्वास्थ्यको ख्याल राखेर मात्रै व्रत लिनुहोला, सके निर्जला लिनुहोस्, सके खाएर लिनुहोस्। ल सबैलाई धेरै धेरै शुभकामना भन्दै यो कार्यक्रम समापन भएको।
छेउमा सानोकै नाम सानो, अरूको नाम छैन, अरूको नाम छैन। रूप रङ्ग राम्रो, बोली नि मिठो, कोट लाउने ठाउँ छैन, कोट लाउने ठाउँ छैन।